आज शनिबार हो, कतै घुम्न लिएर जानु न।
कहाँ घुम्न जाने छोरी?
केबुल कार लानु न।
ए ल ल, आज शनिबार केबुल कार घुम्न जाउने। अनि कुन केबुल कार घुम्न जाने नि छोरी?
मम्मी, नयाँ केबुल कार राम्रो छैन भन्छन् के रे, त्यही लुम्बिनी केबुल कार जाऊँ न।
लुम्बिनी केबुल कार जाने? ओके, ल ल, लुम्बिनी केबुल कार। तिमी धेरै एक्साइटेड छौ है? कहाँ जानलाई यति एक्साइटेड भएको नि?
म त केबुल कार जानलाई।
ओ ल रोक है, बाबु चाहिँ ट्याक्क उसमा गाडीमा बसिरहेको छ है, स्कुटरमा। ऊ बाबा आउनुभयो, अब हामी जान्छौँ। बाबु कहाँ जाने? दिदीले चाहिँ सेल्फी स्टिक लिएर हिँड्न थाल्नुभयो। अब हामी कहाँ जाने अरे छोरा? अब हामी चढियो दुई पाङ्ग्रेमा। दुई पाङ्ग्रेमा चढेर अब हामी केबुल कार जान थालियो।
अब म केबुल कार गएर खेल्छु।
ल हेर्नुहोस्, हामी कस्तो मजाले अटाएका छौँ दुई पाङ्ग्रेमा पनि। कति मजाले आफ्नो साधन जे छ त्यसैमा चढ्नुपर्छ, त्यसैमा रमाउनुपर्छ। तर होइन गाइस, अटाएकै छौँ, राम्ररी अटाएकै छौँ। अटस अटस भइ भई पनि। कहाँ जाने अरे छोरा?
अब पुग्न लाग्यो र मम्मी।
आइसक्यो हामी। ल हेर, केबुल कार आइयो।
बाटो धेरै उल्टो पुल्टो रहेछ।
ल हेर्नुहोस् है, केबुल कार आइयो हामी। कति राम्रो छ है। अब केबुल कार आइसकेपछि ल हेरे।
मम्मी, भित्र पनि गएर इन्जोय गरौँ न।
ओके, ल बाबा चाहिँ टिकट काट्न जानुभयो। अनि यहाँ चाहिँ के सिस्टम रहेछ भने हाइट अनुसार टिकट हुँदो रहेछ। सानो बच्चा भन्ने कुरो हुँदो होइन, बच्चाको हाइट अनुसार हुँदो रहेछ। हामीले त बाबु 3 फिट होला भनेको थियौँ, तर 3 फिटभन्दा बढी नै रहेछ है। उसको पनि टिकट लाग्यो, 4वटा टिकट काट्यौँ। त्यसपछि 4वटा टिकट काटेर ऊ बाबा लाइनमा बस्नुपर्छ, कति धेरै लाइन थियो। त्यस दिन चाहिँ अलि होलो रहेछ है, नत्र बहुत भिड हुन्छ भन्थे।
यी भाइ त केबुल कारमा।
अब बाबु केबुल कारमा चढिसक्यो, बाबा टिकट काट्न जानुभएको छ। अब बाबा टिकट काटेर लिएर आउनुहुन्छ, त्यसपछि हामी केबुल कार चढ्छौँ। दुई बहिना गइसके केबुल कारमा फोटो खिच्न। टिकट पनि आइसक्यो।
अब हामी जान्छौँ।
टिकट लिएर अब हामी जान्छौँ। ऊ हिँड्दै हिँड्दै गयो माथि। के लेखेछ?
माथि जानुपर्ने रहेछ है।
के लेखेछ छोरी त्यहाँ? ल पख यहाँ, ल पर्ख है, ल ल ल ल ल, यहाँ के लेखेछ?
है,
के लेखेछ?
स्वागतम।
कसलाई स्वागत गरिरहेको?
अरू मान्छेहरू कोही आउँछन्, त्यही भएर स्वागतम।
हामीलाई स्वागत गरिरहेको। ल हामीलाई स्वागत गरिरहेको। जाने छोरो जाने। अब यहाँ अब चाहिँ के सिस्टम हुन्छ, अब त्यो टिकट रिडिङ, त्यो टिकट चाहिँ रिडिङ गर्छ होइन, अनि त्यो सही छ कि छैन, कतिजना छन् भनेर अनि जान दिन्छ।
अब यहाँ त बिल देखाउने होला, अनि फेरि जाने केबुल कारमा जाने।
ऊ चारवटा टिकट अनि स्टिच लगाइदिन्, रिडिङ गरिछन् बारकोड रिडरबाट, अनि जानु भनेर पठाइरहेछ। ऊ नानी गयो फर्स्टमा, अनि बाबु चाहिँ त्यही त्यो अड्का समातिरहेछ। अनि त्यसपछि बाबा जानुभयो, बाबु भाग्यो, बाबा चोप्रो जानुभयो। अनि पालो आयो मेरो, अनि म पनि आएँ। त्यसपछि हामी लुक्रु लुक्रु हिँड्यौँ केबुल कार चढ्नेतिर। अब गइँ गइँदै हिँड्यौँ।
मम्मी हेर्नु न कस्तो उल्टो पुल्टो,
एकदम गोलो छ है, रिगेटा लाग्ने जस्तो होइन?
तर उल्टो छ। म लोड्छु क्या,
तिमी एकदम रमाइरहेको छ होइन?
म लोड्छु क्या।
ल हेर है, कति रमाइलो भएको छ। ओहो नि अब आइयो हामी स्टेसनमा आइयो।
केबुल कार चढेर हुर्र भन्छ।
अब स्टेसनमा आइयो होइन, अब केबुल कार आयो, अब हाम्रो पालो आउने वा लाइन छ, लाइन केबुल कारको लाइन छ। त्यसपछि हाम्रो पालो आउँछ।
मम्मी हामी चाहिँ कतिखेर चढ्ने हो?
अब चढिन्छ। अब उहाँहरू अगाडिको गएपछि त्यसपछि हाम्रो पालो मा काव्य।
कस्तो बाबाले के उहाँहरूलाई छोड्दैन त यता भन्नको केही
त्यो त दिनु पर्यो नि। अब हामी मन्दिर दर्शन गर्न जान्छौँ नि, माथि मन्दिर छ, अनि मन्दिर दर्शन आयो हाम्रो लागि केबुल कार।
होइन होला।
हो हो नि, हो, हाम्रो लागि आयो,
म धेरै एक्साइटेड छु।
हाम्रो लागि आयो केबुल कार।
मम्मी केबुल कारमा बसेर फोटो खिचिदिने हो र?
ल अब एकजनाले फोटो खिच्ने हो भनेर फोटो खिचिदिनुहुन्छ ती। फोटो पनि खिचिदिनु भयो।
अनि त्यसपछि हामी
मम्मी तल हेर्नु न कति डर लाग्यो।
ल हेर भाइ चाहिँ कस्तो मजाले बसिरहेछ उता। ल होइन, केरा कति धेरै केरा हुन् कि केरा के जङ्गल वन केरा, जङ्गली केरा औषधि पनि हुन्छ कि जङ्गली केराको, कति धेरै हो कि जङ्गली केराहरू त्यहाँ।
मम्मी जङ्गली केरा हो। बाबाले त के भन्छ जाँचो तल खसे पनि केरा खाएर बाँचिन्छ भन्नको।
ए अँ, तल खसे पनि केरा खाएर बाँचिन्छ भन्नुभएको थियो कि बाबाले होइन होइन। तर तल खसियो भने त केही पनि भेटिन्न होला, हड्डी सड्डी केही पनि भेटिन्न होला है।
त्यही हो।
त्यस्तो के त्यति उचाइमा थियौँ कि हामी है। तर चाहिँ डर लाग्छ भनेको त डर लाग्यो कि नै छोरी तिमीलाई?
नाइ, म त सुत्दैछु।
केही डरै लाग्दो रहेनछ है। कस्तो आनन्द लागिरहेको थियो होइन, एकदम एक्साइटेड भइरहेको थियो होइन। उफ, बाबुले आ गरिरहेको छ।
मम्मी
के हो, के खाइरहेको?
हेर्नुमा पाछ,
पाचा खाइरहेको,
हेर्नु न कति धेरै।
कति ठुलो पाचा किनेको त नि। अनि ल हेर, पाचा खाँदै रमाउँदै हिँडिरहेको होइन।
मम्मी होइन, म भाइसँग बस्न जाऊँ।
जाऊ त जाऊ, बस्न जाऊ। ल जा, गर्मी भयो, गर्मी भयो उसलाई।
ज्याकेट खोलिदिनु न।
अब ज्याकेट त्यतिखेर जाडो भएको थियो घरबाट आउँदा, अब चाहिँ त्यो बक्सभित्र चाहिँ एकदम गर्मी भयो कि।
बस।
बक्स भन्छ यहाँ, केबुल कारको बक्स। अनि त्यसपछि चाहिँ उसलाई गर्मी भयो, ज्याकेट खोलिदिएँ। ज्याकेट खोलिदिइसकेपछि ऊ खुसी भएर तन्काउँदै बस्दै गरेको छ नानी। बाबुले होइन कस्तो मजाले हेरिरहेको छ होइन। अनि यस्तो मजाले हेरिरहेको छ कि बाबुले चाहिँ।
बाबा पुरै उतै हेर्दछ।
बाबा पनि उतै हेर्नुभएको छ।
मम्मी म पनि उता बस्छु न।
बस न, उतै त गएको छौ त, उतै त गएको छ।
भाउ बिना मन लाग्यो मलाई।
उहाँ के हेरिरहेको छ फेरि उता? ए केबुल कार रित्तै गएको, अनि त्यसपछि सामान लिएर आएको, उनी हेरिरहेको होइन। अनि कपाल कति राम्रो देखेको है तिम्रो। बाबाले पनि छ भने कस्तो राम्रो कपाल भएको छ छोरीको भन्दै थिए। कस्तो राम्रो देखेको क्या तिम्रो कर्ली हेयर छोड्दा त है, दामी भएको है।
मलाई पनि त्यस्तै लाग्छ।
कस्तो दामी देखेको तिम्रो कपाल। अनि उफ मजा उता नो निस्टप हेरेको हेरे उतै हेरेछ, आफ्नै ध्यानमा छ त्यो हिरो हाम्रो घरको छोटो धन। ओहो ल हेर उतै हेरिरहेको छ कि
बाबाले त भाइको नाम लिन्तर लाग्दिनछ।
ल हेर कति रमाइलो भएछ है, एक्साइटेड भयो है, रमाइलो भयो क्या मलाई।
मम्मी त्यो एउटा ब्ल्याक ब्ल्याक कलरको छ नि, त्यसलाई नछुन है, त्यो चलाएर खस। वा हामी मन्दिर आइयो।
ओ मन्दिर जाने बाटो अब कति सिँढी, ओ my God, कति सिँढी हिँड्नुपर्छ,
हेर्नुहोस् त्यहाँ त्यही नम्बर लेखेको छ, कति नम्बरमा हामी माथि गइन्छ भने त्यही नम्बर लेखेको है।
कति धेरै सिँढी।
नम्बर गर्नुहोस् त, हेर्नुहोस् हामी कति माथि।
यो सिँढी हिँड्दा हिँड्दै मान्छे थाक्छ भनेर बिच बिचमा बस्ने उसहरू राखिदिएको छ, त्यसपछि शौचालय राखिदिएको छ, रेस्टरुमहरू राखिदिएको छ बिच बिचमा होइन।
मम्मी रेस्टुरेन्टमा गएर खामलाई।
तर जान चाहिँ ओके ओके। अब यहाँ हेर न, ती अब मजाले
अनि मलाई पिन्ची फ्लेटी भए पनि खेलाउनु होला मन्दिर लगेर।
ओके खेलाउँछु। ओ भाइ हिँड्यो त्यही, अब घन्टी बजाउन थाल्यो भाइले।
म पनि बजाउने हो,
ओके ओके, अब घन्टी बजाएर बाबा छोरा निस्किन्छन्।
मेरो हाइट त पुग्छ, म त आफै बजाउने भाइ जा।
ल भाइ पनि गयो। अब
म चट्चडै गएर घन्टी बजाउनु पर्यो, नत्र अनि भाइ बजाउँछ।
छिटो गएर कति धेरै छिटो भाइ त मजाले हिँडिरहेको छ कि मजाले, त्यो कहिल्यै थाक्दैन, कहिल्यै थाक्दैन।
म घन्टी बजाउँछु टिङ टिङ।
ओ my God, हेर त्यो शौचालय बिच बिच।
हामी कति 100 कतिमा थियौँ अहिले हेर्नुहोस् त, कति धेरै पुगिसक्यौँ।
ओ वानमा अब वानसम्म आइसक्यौँ हामी मन्दिर आइसक्यौँ, मन्दिर आइसक्यौँ। ल हेर कति राम्रो। कुन मन्दिर अरे छोरी?
महाकाव्य मन्दिर
हामी यो मन्दिरमा आइसक्यौँ।
होइन होइन, हजुरले जस्तै भन्यो महाकामुख्या, हजुरले खालि मिस्टेक भन्नुहुन्छ
कामाख्या, कामाख्या, मा कामाख्या मन्दिर,
हजुरले खालि त्यही महाकाव्य भन्नुहुन्छ।
मा कामाख्या मन्दिरमा आइयो हामी। त्यसपछि
मैले पानी खान्छु।
अब हामी कहाँ जान्छौँ?
पानी सानी यतापट्टिको धारामा गएर पानी सानी खाएर त्यसपछि हामी उता रमाउँछौँ। एकछिन चाहिँ थकाइ लागेर चाहिँ बाबासँग, बाबा त्यहाँ बस्नुभयो, त्यत्रो सिँढी चढेर आउनुभएको है, थकाइ लाग्यो ती बाबालाई। अनि बाबु चाहिँ उता घुम्न जाऊँ न, उता घुम्न जाऊँ न रताइरहेछ। बाबाले रोक्नु भएको छ, रोक एकछिन भन्नुभएको छ।
मैले पाचा खाँदै बसेछु।
अब नानीले चाहिँ अब उतापट्टि हेर्न जाऊँ न भनेर चाहिँ मलाई सताइरहेकी छिन्। अब चाहिँ हामी यता घुम्दै घुम्दै अब यता आउँछौँ। त्यसपछि अब हामी फोटो खिच्ने कार्यक्रम आउँछ हाम्रो। ए ल, अब नानी बाबुहरूको अब हिँड्दै हिँड्दै गएर
मम्मी कति डर लाग्दो।
यो हामी पाल्पा आइयो नि त छोरी, यो पाल्पा हो नि, पाल्पाको डाँडो हो कि यो बसन्तपुर, पाल्पा हो कि पाल्पा आइयो हामी।
डाँडो?
कति चिसो हावा चलिरहेको छ त्यहाँ, फेरि जाडो भइरहेको छ। अनि स्वेटर खोल्यो होइन, अनि जाडो भइरहेछ।
मलाई त भएन, फोटो खिचौँ।
हामी फोटो सेसन भयो यी केबुल कारमा, लुम्बिनी केबुल कार
ए खेल्न पाइयो।
खेल्ने ठाउँमा आइयो हामी है। बाबु खेल्दैछ जिप्लेटी स्वार
म कहाँ छु?
तिमी दौडियो दौडियो दौडियो। उफ, बाबु फेरि त्यही उसभित्र पस्नु
अरूले च्याप्दैलान् मेरो भाइलाई।
गयो फेरि अर्को ठाउँमा गयो, अर्को ठाउँमा गयो ती भाइ।
मम्मी, अन एउटा
आयो आयो ती भाइ आयो, भाइ आयो। यहाँ फेरि पिकनिक उसकै घरबाट ल्याएर खाएका छन् कि ड्राई पिकनिक जस्तै फ्यामिलीहरू आएको रहेछन्।
मम्मी, हन
अनि त्यहाँ खाइरहेको छन्। पर गाउँ छ फेरि, तल फेरि बसन्तपुर गाउँ छ, कस्तो राम्रो गाउँ छ। जिप राइडर पनि गरिरहेका छन्। ए ल हेर कति राम्रो प्रिन्सेस भएर आयो कि एउटा नानी त। ल हेर है, सबै खेलिरहेछन्, रमाइरहेछन्। भाइ कता गएछ, भाइ कता गएछ, खोइ देखिएन त। ए यहाँ आइसके,
मैले छोपेछु।
यहाँ आइसकेछन्। ल उसले के हेरिरहेको रहेछ, कतिखेर आउँछ भनेर हेरिरहेको रहेछ होइन। भाइ नमानेको होइन, किन मानेको होइन नि छोरी?
के
भाइ नमानेर तिमीलाई लतारेको? ए उताबाट खेल्ने भनेर, उल्टो खेल्ने भनेर। ल हेर, ए उल्टो त्यसैबाट चढेर खेल्ने भनेर। ए ल हेर, जिप राइडर गरेर भर्खर गइसक्यो होइन, त्यो खिच्न पाइएन कि उता उहाँको त्यो मात्र खिच्यो हामीले। अनि पिङ खेल्यो, कति रमाइलो होइन र।
म एक्लै खेल्छु अब, हजुरहरू झर्नु न,
अब हामी चाहिँ पिङ खेल्छौँ,
झर्नु न मम्मी। ए
फोटो खिच्यौँ हामी, फ्यामिली फोटो। अब फेरि टिकट काटेर फेरि फिर्ता, अब फेरि जाने बेला आइसक्यो,
कति चाँडै लगाएको भाइ बाबाले।
अब जाने बेला आइसक्यो, अब जान थाल्यौँ अब हामी।
मम्मी मलाई चिज बल किनिदिनु न।
ओके ओके, रोक न एकैछिन। अब हामी चाहिँ जान्छौँ। कति
केबुल कारमा चढ्ने।
बाबाले त नानीको ज्याकेट, मेरो ब्याग लिएर छिटछिटो छिटछिटो जाने
अनि क्यामेरा स्टिक सब लिएर हिँड्नु।
ल हेर, अब आयो हाम्रो लागि आयो केबुल कार।
ठ्याक्कै खाली भएको बेलामा पुगेमा न
र अब हामी चढ्छौँ।
चढ्छौँ।
ल चढ्यो भाइ त खुसी हुँदै चढेर चढ्यौँ चढ्यौँ।
या बाबा बस्नु।
बाबा त जान पाउने होइन, झन् खुसी हुँदै चढ्नु भयो झन् घर रिटर्न जाने हो यो भनेर। ल हेर है, अब हामी चढ्यौँ रिटर्न हुनको लागि।
आइया
ल
मम्मी ढोका कतिखेर लाइन्छ र?
अब बा तल हेर त, ओ my गड,
oh my God, मलाई डर लाग्यो। खाली केबुल कार।
कति आनन्द आनन्द।
मम्मी हाम्रो केबुल कार किन देखिएन?
केबुल कारमा फोटो खिच्यो कि आफै चढेको कहाँ बाबा र भाइ कहाँ बाई
बाई। भाइ र बाबा गयो, मलाई पनि जानु मन लाग्यो।
ए ल हेर, साग यस्तोमा पनि साग रोपेर फलाएर खाएका केबुल कारभित्र यतापट्टि कति राम्रो के जता झन् बनाउँदै रहेछ अहिले फेरि त्यहाँ कन्स्ट्रक्सन गर्दै रहेछ। कति करोड लाग्यो होला, my God, थुप्रै लाग्यो होला।
मम्मी मलाई चिज बल किनिदिन भन।
चिज बल लिएर अब त्यसपछि अब हामी अब आमा छोरी हिँड्दै जान्छौँ, किनभने ओह्रालो छ नि त बाटो, डर लाग्यो नि त होइन। ल हामी फ्यामिली फोटोहरू खिच्यौँ। ल नानीले खिचिदिएको, मेरो तानो दिइकन खिचिदिएको, मम्मीको हिँडेको।
मैले हाई गरेँ होइन। नानीले चाहिँ गीत दियो, कस्तो राम्रो गीत दियो कि मलाई थाहै नभएको है। यो गीत दिँदाखेरि मोबाइलले भनेर खोसेँ अनि मोबाइल आफै समातेँ। त्यसपछि जाम छोरी भने, अनि छोरी र म चाहिँ बाबा र भाइ चाहिँ लागे। अब आमा छोरी हिँड्न थाल्यौँ, आमा छोरी पनि घर लाग्न थाल्यौँ। हामी ओह्रालो झर्दैछौँ हामी है।
मम्मी, मलाई डर लाग्यो, एकैछिन पनि नरोकिने मम्मी, कस्तो उल्टी आउँछ मलाई त, यस्तो रियायो मलाई।
त्यो ओह्रालो झर्दाखेरि ओह्रालो झर्ने ल हेर है।
मम्मी, उता बाख्रा लडे हुन् होला नि।
अँ, उता बाख्रा लडाइ खान्थे, बाख्रा पनि छन्। अब त्यहाँ चटपटे छ, बाख्रा छ होइन। अनि हामी जान थाल्यो। Thank you. यसरी नै बिते हाम्रा शनिबारको दिन, आजको शनिबारको दिन। आजको शनिबार कस्तो लाग्यो छोरी तिमीलाई?
रमाइलो।
एकदम रमाइलो अनि ह्याप्पी भयो। अनि केबुल कार जाने जाने भनेको ड्रिम पुरा भयो। ल, रमाइलो लाग्यो नि?
अब म चिज बल खान्छु घर गएर।
Okay, bye.